गेटामा झण्डै 7 अर्बका 56वटा गगनचुम्बी भवनहरू बनिसकेका छन्। 600 क्षमताको अस्पताल भवन बनिसकेको छ, तर सरकारले गत वर्षदेखि त्यो महलमा 100 शैय्याको अस्पताल घोषणा गरी 50 शैय्या राखेको छ। मेडिकल कलेजका लागि 300 शैय्या चाहिन्छ भन्ने कुरा ऐनमै व्यवस्था भए पनि अझै 50 शैय्यामै अस्पताल सीमित छ। अन्य प्रदेशमा धमाधम चिकित्सा शिक्षा अध्ययनको बाटो खुलिसक्दा सुदूरपश्चिममा अस्पताल सञ्चालन प्रक्रियामै ढिलासुस्ती देखिएपछि सडक र सदनमा आन्दोलन सुरु भएको छ। सुदूरपश्चिम प्रदेशसभाको बिहिबारको बैठकमा बोल्दै एमाले सांसद धर्म पाठकले काठमाडौँले सुदूरपश्चिमलाई बिर्सेको आरोप लगाए। सुदूरपश्चिमको गेटामा तयार भएका संरचनामा तत्काल 300 शैय्याको अस्पताल सञ्चालन गरिनुपर्नेमा उनको जोड थियो। सुदूरपश्चिमलाई केन्द्रले हेर्ने नजर नै गलत भएका कारण विश्वविद्यालय स्थापनाको प्रक्रिया समेत अलपत्र परेको भन्दै पाठकले आक्रोश पोखे।
लामो समयदेखि गेटामा मेडिकल कलेज बनाउने नाममा र त्यसपछि गएर त्यहाँ विश्वविद्यालय स्थापना गर्ने नाममा सुदूरपश्चिम प्रदेशवासीहरूले आन्दोलन गरेको र त्यसको तत्पश्चात गेटामा एउटा ठुलो स्वास्थ्य संरचना चाहिँ निर्माण भएको चाहिँ छ। सुदूरपश्चिम प्रदेश स्वास्थ्यका धेरै सूचकहरूमा पछाडि छ, यो हामी सबैलाई थाहा छ। हामी वर्षौँदेखि ठुलो पैसा स्वास्थ्यका नाममा भारतका लखनऊ, दिल्ली, पिलिभित, बरेलीमा खर्च गरिरहेका चाहिँ छौँ र हाम्रो त्यो ठाउँको यात्रा अविरल छ। निरन्तर हामी स्वास्थ्य यात्रा गरिरहेका चाहिँ छौँ, त्यसलाई बन्द गर्न सकिरहेका चाहिँ छैनौँ। राज्य जहिले पनि सुदूरपश्चिमप्रति विभेदकारी दृष्टिले हेरिरहेको चाहिँ छ। काठमाडौँको नजर सुदूरपश्चिममा कहिले पर्ने हो सभामुख महोदय?
प्रदेशसभा बैठकमै बोल्दै माओवादी सांसद जानकी कुँवरले गेटामा स्थापना गरिने भनेका शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको प्रक्रिया अगाडि बढाउन वर्तमान सरकार नै अनिच्छुक देखिएको आरोप लगाइन्। अन्य प्रदेशमा चिकित्सा शिक्षा अध्यापन सुरु हुने तर सुदूरपश्चिममा बनेका अरबौंका संरचनामा 300 शैय्याको अस्पतालसम्म सञ्चालन नगर्नु दुःखद रहेको उनको भनाइ छ।
या त सुदूरपश्चिम प्रदेशलाई गर्ने सरकारको हेपाहा प्रवृत्तिको उपज हो। तसर्थ सुदूरपश्चिममा लगभग 27 लाखको हाराहारीमा जनसङ्ख्या छ भन्ने कुराहरू सुदूरपश्चिम सरकार र प्रदेश सरकारलाई अवगत गराउन पनि म चाहन्छु। तसर्थ अविलम्बन शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विश्वविद्यालयमा एमबिबिएस पढाइ हुने व्यवस्था गर्न माननीय सभामुख मार्फत प्रदेश सरकारको ध्यानाकर्षण सहित धारणा माग गर्न चाहन्छु।
यता शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सङ्घर्ष समितिले धनगढी विमानस्थलको गेटको गेटामा मेडिकल शिक्षाको पढाइ कहिलेदेखि हुन्छ भन्ने नारासहित बोर्ड टाँस गरेका छन्। दुवैतिर सरकार र नेताहरूको ध्यानाकर्षण हुने गरी बोर्ड टाँस गरेको हो। सङ्घर्ष समितिका संयोजक लोकराज पाण्डे आगाको नेतृत्वमा धनगढी अत्तरियाका युवाहरूले 6 लेन सडकबाट धनगढी विमानस्थल जाने मूल गेटको दुवैतिर बोर्ड टाँस गरेका हुन्। सङ्घीय सरकारका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्री र नेताहरू यही बाटो आउने जाने गरेका तर गेटाका बारेमा व्यवस्था गरेको पाइएकोले उनीहरूको ध्यानाकर्षण होस् भनेर बोर्ड टाँस गरेको जनाइएको छ।
आज वर्षौं बितिसक्दा सम्बन्धन भएको छैन। हाम्रो भनाइ एउटै मात्र छ, देशभरिमा 25वटा मेडिकल कलेज बनिसक्दाखेरिमा सुदूरपश्चिममा एउटा पनि किन बनेन? देशभरिमा 6वटै प्रदेशमा चाहिँ मेडिकल कलेज प्रतिष्ठान भइसक्दाखेरिमा सुदूरपश्चिममा एउटा पनि किन बनेन? यसको जिम्मेवार को हो? र हामीले ब्यानरमा पनि त्यो लेखेका छौँ, हाम्रो ब्यानर पछाडि छ। हामी सुदूरपश्चिममा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय होस् भनेर आन्दोलनमा छौँ र त्यो विधेयक अट्किएको छ समितिमा। त्यो विधेयकलाई अगाडि बढाउने जिम्मेवारी कसको हो? के सुदूरपश्चिममा कोही प्रधानमन्त्री भएको छैन? के सुदूरपश्चिममा कोही मन्त्री भएको छैन? हाल सांसद छैन भनेर क्वेसन गर्नका लागि आज एयरपोर्टको गेटको अगाडि हामीले ठुला ब्यानरहरू लगाएर आज हामीले विरोध गरेका छौँ। हाम्रो भनाइ एउटै मात्र छ, गेटामा शहीद दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालयमा तत्काल 300 शय्याको अस्पताल सुरु गर, यसै साल गर्नुपर्छ। 50 शय्याको अस्पताल सुरु गरेर त्यो पनि भस्सार गराएर यो के गर्न खोजेको हो? यसको उत्तर आज यी सुदूरपश्चिमी नेताहरूले आफ्नो मञ्चबाट दिनुहुन समेत म आग्रह गर्न चाहन्छु।
सुदूरपश्चिममा मेडिकल कलेज सञ्चालन हुने विगत 30 वर्षदेखिको सपना अझै पूरा हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।